पोखरा 32 चैनपुरमा पर्ने यस सीता गुफामा दुईटा गुफा रहेका छन्। एउटा बाहिरी गुफा, जुन तपाईँले बाहिरी गुफा देख्न सक्नुहुन्छ। अहिले म बाहिरी गुफामै बसेर बोलिरहेको छु। अहिले यति बेला हामीले तपाईँलाई बाहिरी गुफा देखाइरहेका छौँ भने हामी केही बेरमा नै भित्री गुफामा गएर भित्री गुफा पनि कस्तो छ तपाईँहरूलाई फेरि देखाउने छौँ। दर्शकबिन, यति बेला हामीले तपाईँलाई सीता गुफाको बाहिरी गुफा, बाहिरी भागमा रहेको गुफा देखाइसकेका छौँ, जुन तपाईँहरूले हेरिसक्नु भएको छ। सीता गुफामा दुईटा गुफा रहेका छन्, एउटा बाहिरी गुफा र अर्को भित्री गुफा। बाहिरी गुफा तपाईँहरूले हेरिसक्नु भएको छ भने अब हामी तपाईँलाई यसको भित्री गुफा, यसको भित्री भाग कस्तो छ त त्यो देखाउनको लागि अगाडि बढ्दैछौँ। हामी चाहिँ अहिले भित्री गुफामा प्रवेश गर्दैछौँ। त्यो बर्खाको समय भएको हुनाले यहाँ पानी चुइने, तरल पदार्थहरू चुइने अवस्था देखिएको छ। सेतो सेतो यो टल्कने चिजहरूबाट पनि तरल पदार्थहरू चुइरहेको हामीले देख्न सकिन्छ यस सीता गुफामा।
सीताको गुफा यो यस्तो राम्रो रहेको छ, तर व्यवस्थापन नहुनाले हिलो छ, पानी परिरहेछ। यहाँ छ गुफा, चमेरो रहेछ भित्र। अब यो कोरोनाको समयमा चमेरोसँग टच नहौँ हामी, होइन? मलाई त्यस्तै लागिरहेको छ, तर यो
दर्शकबिन, हामीले तपाईँलाई सीता गुफाको बारेमा केही जानकारी दिन गइरहेका छौँ। आखिर सीता गुफाको नाम कसरी रह्यो र यस गुफाका इतिहास विशेषता कस्तो छ त्यसको बारेमा जानकारी दिन गइरहेको छु। सर्वप्रथम यस सीता गुफाको लम्बाइ 50 मिटर र चौडाइ 7 मिटर रहेको छ। भगवान रामचन्द्र वनवासको बेला घुम्दै यस ठाउँमा आइपुग्दा सीताजी रजस्वला हुँदा यस गुफामा गुप्तवास बसेको हुँदा यस गुफाको नाम सीता गुफा रहेको हो। यस गुफाको वरिपरिको भागमा लेदो पदार्थ चुइन लाग्दा जमेको लेदो जस्तै ढुङ्गाका त्यान्द्रामा कुनै वस्तुले हिर्काउँदा मादल र दमाको आवाज दिने, गुफाभित्र गाईको थुन र खुर जस्तो देखिने र विभिन्न देवी देवताको र गणेशको टाउको आकृति समेत यहाँ देख्न सकिन्छ। यस गुफाभित्रबाट निस्केको पानी बाह्रै मासे नसुक्ने भन्ने हामीले कुरा जानकारी पाएका छौँ। यस गुफामा ऋषि देवनाथ नाङ्गा बाबाले पनि तपस्या गरेको बुढा पुरानाहरूको भनाइरहेको छ। दर्शकबिन, यस गुफाभित्रका दृश्य हेर्दा गुफाका भित्तामा हिरामोती जडित भए झैँ जिजलाइटका दृश्य र चमेराको प्रत्यक्ष अवलोकन पनि गर्न सकिन्छ। यी यावत विशेषता र इतिहास यस हाम्रो सीता गुफाले बोकेको छ।